कोभिड-19 पुनर्स्थापना र फिजियोथेरापी सेप्टेम्बर 8 अर्थात् विश्व फिजियोथेरापी दिवस 2020 को मुख्य विषयवस्तु हो। यही विषयलाई मध्यनजर गर्दै आम नेपाली नागरिकमा कोभिड-19 पुनर्स्थापनामा शारीरिक व्यायामको चेतनालाई अभिवृद्धि गरी दैनिक जीवनयापनलाई सहज बनाउनु यस भिडियोको मुख्य उद्देश्य हो। कोभिड-19 एक प्रकारको भाइरस हो जुन खोक्दा, हाच्छिउँ गर्दा मुखबाट निस्किने ससाना कणहरूबाट निकै चाँडो एकअर्कामा फैलने गर्दछ। कोभिड-19 को लक्षण नदेखिएका व्यक्तिहरूबाट रोग प्रतिरोधात्मक क्षमता कम भएका समुदाय जस्तै वृद्ध, मुटुरोगी, मधुमेह र उच्च रक्तचाप भएका बिरामीहरूमा संक्रमणको जोखिम बढ्दछ। हालैमा कोभिड-19 सम्पर्कमा आएका अथवा संक्रमणको शङ्का गरिएका व्यक्तिहरूलाई घरमै सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था भएकाले शारीरिक व्यायाम किन आवश्यक छ भन्ने बारे बुझ्न जरुरी छ। कोरोना भाइरसले विशेष गरी फोक्सोलाई हानि पुर्याउने हुँदा संक्रमित व्यक्तिहरूमा बाक्लो खकार जम्मा हुने, रगतमा अक्सिजनको मात्रा घट्ने र लामो अन्तरालमा फोक्सो र मुटुको कार्यक्षमता घट्दै जान्दछ। अन्त्यमा फोक्सो र मुटु दुवैले राम्रोसँग काम गर्न सक्दैन, जसले गर्दा बिरामीहरूलाई श्वास प्रश्वासमा निकै गाह्रो भई भेन्टिलेटरमा राख्नुपर्ने सम्मको स्थिति आउँछ। यसका साथै क्वारेन्टाइनमा बस्दा संक्रमित व्यक्तिहरूको शारीरिक क्रियाकलाप घट्ने र सामाजिक दूरी बढ्ने गर्दछ। शारीरिक क्रियाकलाप घट्दा सम्पूर्ण शरीरको मांसपेशी कमजोर हुने र कार्यक्षमतालाई पनि असर गर्ने गर्दछ। अर्कोतर्फ सामाजिक दूरी र लामो समय घरभित्र एक्लै बस्नुपर्दा संक्रमित व्यक्तिहरूमा मानसिक चिन्ता बढ्ने गर्दछ। यी सम्पूर्ण नकारात्मक असरहरूलाई न्यूनीकरण गर्न शारीरिक व्यायाम अत्यावश्यक छ। कोभिड-19 मा नियमित शारीरिक कसरतका फाइदाहरू यस प्रकारका छन्। मुटु र फोक्सोको कार्यक्षमता बढ्ने, रोग प्रतिरोधात्मक शक्ति बढ्ने, मांसपेशी र हड्डी बलियो हुने, रगतमा चिनीको मात्रा कम हुने, उच्च रक्तचाप अथवा प्रेसर कम हुने र लामो समयमा थकान कम हुने। शारीरिक व्यायामले हाम्रो शरीरमा प्रशस्त मात्रामा इन्डोर्फिन बनाउँछ। इन्डोर्फिनले हामीलाई खुसी बनाउने काम गर्छ, जसकारण मान्छेमा मानसिक चिन्ता पनि कम हुन्छ। मांसपेशीले राम्रोसँग काम गर्ने हुँदा निन्द्रा पनि राम्रोसँग पर्दछ। कसरत गर्दा के के कुरा ध्यानमा राख्नुपर्छ? कसरत गर्दा उपयुक्त ठाउँ खोज्नुहोस्। यी कसरतहरूलाई छतमा अथवा कोठाभित्र गर्न सक्नुहुन्छ। भुइँमा सुतेर गर्नुपर्ने कसरतहरूको लागि म्याट प्रयोग गर्दा राम्रो हुन्छ। कोठाभित्र कसरत गर्दा झ्याल ढोका खुल्ला राख्नुहोस् र आफूलाई सहज हुने लुगा लगाउनुहोस्। भुइँबाट अल्झिने र लड्ने कुराहरूलाई पनि पन्छ्याउनु जरुरी छ। समूहमा कसरत गर्दै हुनुहुन्छ भने एक अर्काको बीच 6 फिट अथवा 2 मिटरको सामाजिक दूरी राख्नुहोस्। मास्क लगाएर कसरत गर्दा पसिनाले भिजेर त्यहाँ कीटाणुको संक्रमण हुन सक्छ, यसकारण मास्क खोलेर कसरत गर्नुहोस्। कसरत गर्नु अघि नियमित वार्म अप र कुल डाउन गर्नुहोस्। जोखिममा पर्ने समुदायले कसरत गर्दा विशेष ध्यान दिनुपर्छ। कसरत बन्द गर्नुपर्ने आपतकालीन सङ्केतहरू: छाती दुखेमा वा भारी भएमा, श्वास प्रश्वासमा अप्ठ्यारो भएमा, रिङ्गटा लागेमा वा चिटचिट पसिना आएमा, मुटुको ढुकढुकी थाहा पाउने गरी बढेमा। आफ्नो नाडीको ढुकढुकी नाप्नुहोस्। 15 सेकेन्डमा 30 भन्दा बढी भए अथवा 3 शब्द बोल्न गाह्रो भए कसरत बन्द गर्नुहोस् र कतै आरामसँग बस्नुहोस्। यस्तो लक्षण देखिएका व्यक्तिहरूले कसरत गर्दा विशेष परामर्शको आवश्यकता पर्ने हुँदा नजिकको फिजियोथेरापिस्टसँग सल्लाह गर्नुहोस्। यो कसरत विशेष गरी 18 वर्ष माथि र 60 वर्ष कम भएका मान्छेहरूलाई लक्षित गरेर बनाइएको छ। कसरतका 3 भागहरू छन्। वार्म अप 5 मिनेटसम्मको लागि, जसमा श्वास प्रश्वास र सामान्य कसरतहरू छन्। कन्डिसनिङ 15 देखि 20 मिनेटको लागि, यसमा तौलसँग गर्नुपर्ने कसरत, थकान बढाउने कसरतहरू हुन्छन् र कुल डाउन 5 मिनेटको लागि, जसमा मासु तन्काउने कसरत र श्वास प्रश्वासका कसरतहरू हुन्छन्। यी कसरतहरू तपाईले हप्तामा 3 दिन गर्नुपर्नेछ। एक दिन कसरत गरेपछि त्यस लगत्तैको दिन आराम गर्दा पनि हुन्छ।
नमस्ते, यो भिडियोमा हामीले हातको वार्मअप एक्सर्साइजहरू देखाएका छौँ। यहाँ देखाइएको चारैवटा वार्मअप एक्सर्साइज कम्तीमा 5 पटक दोहोर्याउनुहोला। हरेक एक्सर्साइज गर्दा भिडियोमा देखाइएको जस्तै नाकबाट लामो सास लिने र मुखबाट लामो सास फाल्नुहोला। यदि बीचमा थकाइ लागेमा 10 देखि 15 सेकेन्ड आराम गर्न सक्नुहुनेछ। चारैवटा वार्मअप एक्सर्साइज सकिएपछि 20 देखि 30 सेकेन्ड आराम गर्नुहोला। पहिलो कसरत बाइसेप्स कर्ल एक्सर्साइज। 1 अथवा 2 किलोको वजन लिने, त्यसपछि वजनलाई हातमा लिएर कुइना खुम्चाउँदै कुमसम्म छुने र यो दुवै हातमा गर्ने। यसलाई 10-10 पटक दोहोर्याउने। पहिलाकै जस्तै वजन लिएर आफ्नो कुइनादेखि हत्केलासम्मको भाग खुम्च्याउँदै आफ्नो ढाडपट्टि लाने र सिधा गर्ने। यसलाई पनि 10 पटक दोहोर्याउने। घरमा यो कसरत गर्दा यदि वजन नभएमा 1 लिटर पानीको बोतल भरि गरेर पनि यो कसरत दुवै हातमा गर्न सकिन्छ। तेस्रो कसरत पाताको मांसपेशी बलियो बनाउने। नमस्तेबाट सुरु गरेर बिस्तारै हात खोल्दै हत्केलालाई अगाडि देखाउने। यो गर्दा पछाडिको दुवै पाता जोडिएको अनुभव हुनुपर्छ। यसलाई पनि 10 पटक दोहोर्याउने। हातको एरोबिक एक्सर्साइज। यो गर्दा हामीले हावामा मुक्का हान्ने दुवै हातले 40 सेकेन्डसम्म, हातले अगाडि मुक्का हान्ने 40 सेकेन्डसम्म र कुमलाई गोलो पारेर घुमाउने 40 सेकेन्डसम्म। अन्तिममा कुल डाउन एक्सर्साइज। हामीले केही हातको मांसपेशी तन्काउने कसरत गर्छौँ, जसमा पछाडिको पाखुरा र अगाडिको पाखुरालाई तन्काउँछौँ र यसलाई 15 सेकेन्डसम्म रोक्छौँ। हत्केला अगाडि गरेर कुइना सिधा राखेर यो मासुलाई तन्काउँछौँ र यही कसरत अर्को हातमा पनि 15 सेकेन्डसम्म गरेर दोहोर्याउँछौँ। अब कोरका लागि कसरतहरू। सुरुमा वार्मअप एक्सर्साइज, जसमा सूर्य नमस्कार छ। यो कसरतले हाम्रो शरीरको अधिकांश मांसपेशी तन्काउने गर्छ। यो कसरत गर्दा श्वास प्रश्वासलाई सम्मिलित गरेर एक पटक गर्नुहोला। त्यसपछि कन्डिसनिङमा सिटअप एक्सर्साइज। भिडियोमा देखाए जसरी यसलाई पनि 10 पटक दोहोर्याउने। त्यसपछि ब्रिदिङ एक्सर्साइज। भिडियोमा देखाए जसरी यसलाई 10 सेकेन्ड रोकेर 10 पटक दोहोर्याउने। त्यसपछि छ prone arm and leg raise exercise। भिडियोमा देखाए जसरी यसमा एकापट्टिको हात र अर्कोपट्टिको खुट्टा उठाउने र यसलाई दुवैतिर 10 पटक दोहोर्याउने। अन्तिममा कुल डाउन एक्सर्साइज। यसमा एब्डोमिनल स्ट्रेच एक्सर्साइज गरिन्छ। भिडियोमा देखाए जसरी यसलाई 15 सेकेन्ड रोक्ने र 2 पटक दोहोर्याउने। त्यसपछि छ ब्याक स्ट्रेच एक्सर्साइज। भिडियोमा देखाए जसरी यसलाई 15 सेकेन्ड रोक्ने र 2 पटक दोहोर्याउने।
खुट्टाका कसरतहरू। सुरुमा वार्म अप र त्यसमा सिट टु स्ट्यान्ड। यो कसरतमा लामो सास तान्दै उठ्ने र मुखबाट गोलो पारेर सास फ्याँक्दै बस्ने। यसरी नै 1 मिनेटसम्म बस्ने उठ्ने गर्नुपर्ने हुन्छ। अब हिल रेज एक्सर्साइज। यसमा कुर्कुच्चा उठाउने र तल झार्ने गर्नुपर्छ। यो गर्दाखेरि भित्ताको सहायता लिँदा पनि हुन्छ। यसलाई पनि करिब 1 मिनेटसम्म गर्नुपर्ने हुन्छ। अब मार्चिङ। यो कसरतमा घुँडालाई छातीतिर लाँदै पालै पालो दुवै घुँडा माथि तल गर्नुपर्छ। यसलाई पनि 1 मिनेटसम्म गर्नुपर्छ। अब कन्डिसनिङ, त्यसमा रेजिस्टेन्स एक्सर्साइज। सुरुमा स्क्वाट। यसमा कुर्सीमा बसे जसरी बस्ने। ध्यान दिनुपर्ने कुरा, घुँडालाई बुढी औँलाभन्दा अगाडि आउन दिनु भएन। यसलाई 20 पटक दोहोऱ्याउने। अब लन्जेस।
यसमा एउटा खुट्टा अगाडि अर्को पछाडि राखेर बसेको जस्तो गर्ने। हरेक खुट्टालाई 10-10 पटक गर्नुपर्ने हुन्छ। अब डाइनामिक क्वाड्स। कुर्सीमा बसेर घुँडालाई सिधा पारेर तन्काउने र 10 सेकेन्डसम्म रोक्ने। दुवै खुट्टामा 10-10 पटक यो कसरत गर्नु जरुरी छ। अब एरोबिक एक्सर्साइजहरू। सुरुमा जम्पिङ ज्याक। जम्पिङ ज्याक 1 मिनेटसम्म गर्नुपर्ने हुन्छ। अब स्टेपर एक्सर्साइज। यो कसरतमा सिँढीमा फटाफट माथि तल गर्नुपर्ने हुन्छ। यो पनि करिब 1 मिनेटसम्म गर्न जरुरी छ। स्ट्यान्डिङ क्रन्च। भिडियोमा देखाए जसरी 1 मिनेटसम्म यसरी नै कसरत लगातार गर्नुपर्नेछ। अब अन्तिममा कुल डाउन एक्सर्साइज। सुरुमा क्वाड्रिसेप स्ट्रेचिङ। खुट्टालाई हातले समाएर पछाडिपट्टि तन्काउने, 15 सेकेन्ड रोक्ने र 3 पटक दोहोऱ्याउने। काफ मसल स्ट्रेचिङ। भिडियोमा देखाए जसरी उभिने र जिउलाई बिस्तारै अगाडि बढाउने, पछाडिको कुर्कुच्चा भने उठ्नु भएन। हरेक खुट्टामा 15 सेकेन्ड रोक्ने र 3 पटक दोहोऱ्याउने। ग्लुटियस स्ट्रेच। उत्तानो परेर सुत्ने र घुँडालाई छातीतिर लाने, 15 सेकेन्डसम्म रोक्ने र दुवै खुट्टामा 3 पटक दोहोऱ्याउने। ह्यामस्ट्रिङ स्ट्रेचिङ। भिडियोमा देखाए जसरी बस्ने र हातले पैतालालाई छुन खोज्ने, 15 सेकेन्डसम्म रोक्ने र दुवै खुट्टातिर गर्ने। अहिलेसम्म देखाइएका सबै कसरतहरू एक्लै बसेर गर्नुहोला। समूहमा गर्ने भए मास्क लगाएर भौतिक दूरी कायम गरेर मात्र गर्नुहोला। सबै कसरतहरू समय अनुसार बढाउनु पर्ने भएकाले नजिकैको फिजियोथेरापिस्टको परामर्श लिनुहोला। अब देखाइने कसरतहरू न्यून लक्षण देखिएका बिरामीहरूका लागि लक्षित गरिएको छ। यी कसरतहरूले श्वासवा बढ्ने र खकार निकाल्न गाह्रो हुने लक्षणहरूलाई सहज गर्न सहयोग गर्दछ। यी कसरतहरू गर्दा मुखबाट ससाना कणहरू बाहिर उछिट्टिने भएकाले एक्लै बसेर गर्न र आफूले प्रयोग गरेको सामानहरू अरूलाई नदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
श्वास प्रश्वास गाह्रो हुँदा गरिने कसरत। यसलाई डिस्निया रिलिभिङ टेक्निक पनि भनिन्छ। आफू कुर्सीमा बस्नुहोस्। आफूलाई सजिलो हुने गरी अगाडि रहेको एउटा टेबलमा हात राखेर त्यसको आडमा टाउको राखेर लामो फु गर्नुहोस्। त्यही कसरत खाटमा बसेर पनि गर्न सक्नुहुनेछ। आराम साथ खाटमा बस्नुहोस् र आफ्नो काखमा एउटा अथवा दुईटा सिरानी राखेर त्यसमा हातको आड लिएर अनि टाउको राखेर लामो फु गर्नुहोस्। खकार जमेमा अथवा निकाल्न गाह्रो भएमा गरिने कसरत बबल पेप। आधा बोतल पानी भर्नुहोस् र पिँध नछुने गरी लामो पाइप राख्नुहोस्। त्यसपछि पाइपमा आगो फुक्या जस्तो गरी लामो फुकी पानीको फोका निकाल्नुहोस्। खोकेर खकार निकाल्नुहोस्। खकार जमेमा अथवा निकाल्न गाह्रो भएमा गरिने कसरत एसिबिटी। पहिला आराम साथ सास फेर्नुहोस् र यसलाई 3 पटक दोहोऱ्याउनुहोस्। त्यसपछि दुवै हातलाई माथि लग्दै नाकबाट लामो सास तान्नुहोस् र हातलाई तल ल्याउँदै मुखलाई गोलो पारी सास बाहिर फाल्नुहोस्। यसलाई 5 पटक दोहोऱ्याउनुहोस्। यो सबै प्रक्रियालाई अझै 2 पटक दोहोऱ्याउनुहोस् अनि अन्तिममा नाकबाट लामो सास लिनुहोस् र आवाज नआउने गरी खोक्नुहोस्।
यस भिडियोमा देखाइएका सबै कसरतहरू नियमित रूपमा गर्दा शरीर, फोक्सो र दिमाग स्वस्थ रहने गर्दछ। हामी आशा गर्दछौँ यी कसरतहरूले तपाईहरूलाई कोभिड-19 को महामारीमा सहयोग गर्नेछ। आफ्नो स्वास्थ्य आफ्नै हातमा हुने भएकाले सबैजना सफा र सुरक्षित रहौँ।